पानी झरेको कारणले गर्दाखेरि टोटोलाको बोट चाहिँ यो है। बारी घारीभित्र छु। खो माताजी। फुल टिपेर यसलाई
नमस्ते सेवारो यहाँहरू सम्पूर्णमा। आज चाहिँ म टोटोलाको फुल टिप्न जाँदैछु। यो एउटा पहाडी भेगमा पाइने एक वनस्पतिको फुल हो टोटोला।
यो बोट हो, टोटोला फुलको बोट चाहिँ यो हो। पानी झरेको कारणले गर्दाखेरि खासै राम्रो लुक्सै छैन कि। टोटोला। तपाईँहरूले देखिसक्नु भएको छ, अहिले म बारी घारीभित्र छु। सो मैले चाहिँ आज टोटोलाको फुल मैले अघि टिप्दै गरेको तपाईँहरूले देखिसक्नु भएको छ। यो टोटोलाको फुलको बारेमा म बताउन नै छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म अर्को बोटमा जाँदैछु टोटोलाको फुल लिनको लागि। गौ माताजी, गौ माताजी। टोटोलाको बोट चाहिँ यो है, यो अग्लो अग्लो गएको छ नि, यो 1, 2, 3, 4। यो निकै अप्ठ्यारो छ है गाइज। यहाँ झरिरहेछ, यहाँ झरिरहेछ, यहाँ झरिरहेछ।
यो फुललाई नेपाली भाषामा टोटेला वा टोटोला भनिन्छ। यसको स्वाद चाहिँ तितो तितो टर्रो टर्रो हुने गर्छ। यो एउटा औषधीय वनस्पतिको फुल हो। यो असार, साउन, भदौसम्म पाउने गर्छ पहाडी भेगमा। यो चाहिँ रातमा फुल्छ र एका बिहानै फुल झरिसक्छ। लगभग यो बोटबाट मैले टोटोलाको फुल यति नै पाएको छु। देख्न सक्नुहुन्छ, मैले टोटोलाको फुल टिपिसकेको छु। यो चाहिँ ताजा ताजा छ, भुइँको चाहिँ एक दुईवटा चाहिँ अलिकति पुरानो जस्तो देखिन्छ, र पनि त्यो खान मिल्ने नै हो। यहाँ पनि रहेछ।
चाहिँ टोटोलाको फुल एक झोला बनाइसकेको छु। सो अब चाहिँ घर जानुपर्ने हुन्छ। फुल लिन जाने बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ म घर फर्किँदैछु।
Everyone, welcome back to my YouTube channel. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। सो तपाईहरूले भिडियोमा देखिसक्नु भएको छ कहाँबाट फर्किँदैछु भनेर। आज टोटोलाको फुल टिपेर फर्किँदैछु। यो चाहिँ एकदम अर्ग्यानिक भन्दा अब के भन्नु, यो एउटा सिजनल फल हो। यसको चाहिँ धेरैवटा फाइदाहरू छन् के, औषधिको रूपमा घर नजिकै फल्ने गर्छ नि त। सो म टिपेर घर फर्किँदैछु। यसका फाइदाहरू के के छन्, यसलाई कसरी बनाएर खाने, यसको विधिहरू पनि म भन्ने नै छु है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। टिपाउनु भयो? म चाहिँ घर पुगिसकेको छु नि त, पखाल्नु पर्यो नि त होइन।
यो फुललाई बनाएर अचार वा सब्जी खानको लागि चाहिँ यो फुलको भित्री भागमा रहेको रेसालाई चाहिँ हामीले झिकेर फाल्नुपर्ने हुन्छ। अनि आफूलाई कत्रो मात्रामा कत्रो साइजमा खाने मन छ त्यसलाई चिरा चिरा बनाएर हामीले यसलाई चाहिँ छुट्याउनेछौँ। र सबै यसलाई चाहिँ भित्रको रेसाहरू फालेर मजाले चिरेर चाहिँ एक ठाउँ एउटा बाटामा हामीले राख्नुपर्ने हुन्छ। यहाँ भएको सबै फुलहरूलाई म यसै गरी केलाउने छु। लगभग मैले केलाइसकेको छु। यो साइडमा राखेको मसिनो यो सुइरो यो बाटामा भएको चाहिँ अब हामीले यसलाई बनाएर खानुपर्ने हुन्छ, खान सकिन्छ। यसलाई चाहिँ हेर्दा पनि एकदमै आकर्षक देखिरहेको छ। र यो टेबलमा भएको यो यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ, किनभने यो खाना नमिल्ने हो। र यसलाई यसै गरी मैले बाटामा पानीमा अब सबभन्दा सुरुमा चाहिँ केलाइसकेपछि यसरी पखाल्नुपर्ने हुन्छ। यसलाई पकाएर खाने विधि स्टेप बाई स्टेप तपाईँहरूलाई म भिडियो मार्फत देखाउने नै छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यसको धेरै औषधीय गुणहरू छ भन्ने कुरा थाहा भएकै कुरा हो यहाँहरूलाई। र यसको औषधीय गुण चाहिँ के केमा काम गर्छ भन्ने कुरा पनि म अब जानकारी गराउने छु, ध्यान दिएर सुन्नुहोला है। यो टोटोलाले चाहिँ पाइल्स अनि पेट सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या, ज्वरो, टन्सिल, जोर्नी सम्बन्धी समस्या आदि रोगहरू धेरैका लागि चाहिँ आयुर्वेदिक औषधिको रूपमा यसले काम गर्ने गर्छ।
यसलाई यसरी छप छप गरेर धुने है।
टोटोलाको औषधीय गुणहरू धेरै भए तापनि यो गर्भवती महिलाले चाहिँ खानु हुँदैन पनि भन्ने सुन्नमा आएको हो। अब खास रिजन चाहिँ के हो थाहा भएन। यो टोटोलालाई केलाएर पखालेर चाहिँ सकेपछि यसरी कुनै भाँडामा यसको तितोपन फाल्नका लागि एकैछिन हामीले बोइल गर्नुपर्ने हुन्छ।
खोलेको छौँ न, अन्त त्यहाँबाट हिँडिगएपछि नि अचार।
कता कता
यसरी अरू सब्जी पकाए झैँ प्याज, लसुन, मसला, मसँग चाहिँ टमाटर सकेको कारणले गर्दाखेरि हालिनँ। यो बेसार सबै हालेर मजाले सब्जी पकाए जस्तै गरेर पकाएर यसको सब्जी खान सकिन्छ। चलाइसकेपछि छोपेर एकैछिन अनि फेरि उघारेर फेरि चलाउनु पर्यो। अनि परपर मजाले फ्राई गर्नु पर्यो यसलाई। तेल अलिकति कम्ती भएछ, स्वाद अनुसार नुन लाएर फेरि चलाउन सकिन्छ। अनि धुलो मसला आफ्नो, यो पनि अब कति कसैलाई मसलेदार खान मन लाग्छ है। मैले चाहिँ अलिक मजाले तेल हालेर पकाउन सकिन्छ, मैले चाहिँ कम तेल हालेर बनाएको हो। यो चाहिँ टटोलासँग एक्स्ट्रा अन्डा पनि खानको लागि हो। ल, मेरो टटोला खाना रेडी भइसकेको छ। अब भने म खाना खान्छु। जतिजनाले पनि मेरो भ्लगलाई हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै एकदमै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यसै गरी माया सपोर्ट गरिदिनु होला आगामी दिनहरूमा पनि भन्दै बाई बाई।